नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकबाट। सर्लाहीको बरहथवा नगरपालिकामा फेरि कर्फ्यू, मृतकको शव 3 दिनदेखि सडकमै। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो 300 ग्राम सुन बरामद। जाजरकोट भूकम्पपछि त्रिपाल मुनि मृत्यु हुनेको संख्या 37 पुग्यो। विद्युत प्राधिकरणको कार्यालयमा भइरहेका उद्योगी र मजदुरको धरना। विद्युत निर्यातका प्राधिकरणमा रोकिएको पीपीए पूर्ण रूपमा खुला हुनुपर्छ, अध्यक्ष कार्कीको माग। भारतीय दूतावासको 20 करोड लगानी षड्यन्त्रपूर्ण योजना हो, वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाई। सरकारले राजनीतिक स्वार्थ पूरा गर्ने गरी योजना बनाएको छ, पदम गिरीको भनाई। चालकको खपेटा सहित 2 जना पक्राउ। शेयर बजार दोहोरो अङ्कले घट्यो, 5 अर्ब 24 करोड रुपियाँको कारोबार। सत्ता गठबन्धनमा राष्ट्रिय सभाको सिट बाँडफाँड, समाजवादीले 2 सिटमै चित्त बुझायो। राष्ट्रिय सभा निर्वाचन सोमबार उम्मेद्वारी दर्ता हुने। सिंहदरबार वैद्यखाना धर्यासी बन्दै संस्थाको साख जोगाउन आग्रह। विक्रेताले नलिएपछि गोदाममै थन्क्यो 71 मेट्रिक टन मल। श्रम गन्तव्यका अरू देशसँगै युरोपमा पनि संस्थागत रूपमा कामदार पठाउने कानुनी बाटो खुल्ला। कोशी प्रदेशको मुख्य न्यायाधिवक्तामा कोइराला नियुक्त। विवादित भएपछि त्रिवीको उपकुलपति नियुक्ति प्रक्रिया रद्द, अर्को सूचना निकालिने। विद्यार्थीले उत्पादन गरेको तरकारी दिवा खाजामा प्रयोग। इजरायलको दाबी, उत्तरी गाजा क्षेत्रमा हमासको सैन्य संरचना समाप्त। र जुम्ला, जिरी र जोमसोमको तापक्रम 0 भन्दा पनि कम। अब समाचार विस्तारमा। सर्लाहीको बरहथवा नगरपालिकामा फेरि कर्फ्यू आदेश जारी भएको छ। नगर अस्पताल स्वामित्वका विषयमा झडप हुँदा गएको शुक्रबार एकजनाको ज्यान गएपछि कर्फ्यू आदेश जारी गरेको जिल्ला प्रशासन कार्यालय सर्लाहीले हिजो शनिबार बिहानदेखि कर्फ्यू हटाएर निषेधाज्ञा जारी गरेको थियो। तर स्थानीयले प्रदर्शनलाई जारी राखेपछि प्रशासन कार्यालयले आज आइतबारदेखि कर्फ्यू आदेश जारी गरेको हो। आज दिउँसो 12:45 बजेदेखि लागू भएको कर्फ्यू भोलि सोमबार बिहान 8 बजेसम्म कायम रहने प्रशासन कार्यालयले जनाएको छ। शुक्रबार भएको झडपमा बाराहथवा 5 का जयशंकर शाहको ज्यान गएको थियो। उहाँको शव अझै सडकमै रहेको छ। स्थानीयले आफूहरूको माग पूरा नभएसम्म शव उठाउन नदिने अडान राखेका छन्। हिजो गृह मन्त्रालयले घटनाबारे छानबिन गर्न समिति गठन गर्नका साथै मृतकका परिवारलाई 10 लाख रुपियाँ दिने निर्णय गरेको थियो। तर स्थानीयले आफूहरूको माग पूरा नभएको भन्दै प्रदर्शनलाई जारी राखेका छन्। उनीहरूले गोली चलाउने प्रहरीलाई कारबाहीको माग गरेका छन्। यस्तै बराहथवाका मेयरले राजीनामा दिनुपर्ने, प्राथमिक स्वास्थ्य केन्द्रलाई स्तर उन्नति गरी 50 शैय्याको अस्पताल बनाउनु पर्ने र अस्पतालको नाम जयशंकरको नामबाट राख्नुपर्ने माग गरेका छन्। यसैगरी मृतकलाई शहीद घोषणा गर्नुपर्ने, अस्पतालमा मृतकको शालिग निर्माण गर्नुपर्ने, इलाका प्रहरी कार्यालय बराहथवाका प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी गंगाबहादुर थापालाई तत्काल निलम्बन गर्नुपर्ने माग राखेका छन्। सर्लाहीका प्रमुख जिल्ला अधिकारी कोमल प्रसाद धमालाले सर्वदलीय बैठकबाट समस्याको निकास खोज्न पहल भइरहेको बताउनुभयो। गोली चलाएको आरोप लागेका प्रहरी वरिष्ठ हवलदार जिल्ला प्रहरी कार्यालय ल्याएर अनुसन्धान भइरहेको सर्लाहीका प्रहरी प्रमुख प्रवीण घितालले बताउनुभयो। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 किलो 300 ग्राम सुनसहित एकजना महिलालाई पक्राउ गरेको छ। गैराती फ्लाइ दुबईको उडानबाट काठमाडौँ आएकी श्रीलङ्काली नागरिक 54 वर्षीय कान्ति माथि कावर्सकालाई सुनसहित पक्राउ गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका सुरक्षा प्रमुख तथा प्रहरी नायब महानिरीक्षक अर्जुन चन्दले जानकारी दिनुभयो। ती महिलाले भित्री वस्त्रमा सुन लुकाएर ल्याएकी थिइन्। जाजरकोट भूकम्पपछि चिसोका कारण तिरपालमुनि मृत्यु हुनेको संख्या 37 पुगेको छ। हिउँदको कठाङ्ग्रिदो चिसो र समयमा उपचार समेत नपाउँदा भूकम्प पीडितहरूले तिरपाल मुनि ज्यान गुमाइरहेका छन्। शनिबार मात्रै भूकम्पले घर भत्किएपछि तिरपाल मुनि बस्दै भेरी नगरपालिका 1 रावत गाउँका कर्णबहादुर विश्वकर्माको मृत्यु भएको छ। ओत लाग्ने घर भत्किएपछि 5 जनाको परिवार लिएर विश्वकर्मा तिरपाल मुनि पुगेका थिए। दुई छाकको जोहो गर्ने धौधौ पर्ने परिवारका उनलाई 81 भूकम्पले चिसो भुइँमा तिरपाल मुनि धकेलिदियो। घरको ओत छुटेपछि कर्ण बहादुर नै परिवारको ओत बनेका थिए। तर उनलाई कति बेला चिसोले समात्यो पत्तै भएन। करिब एक साता चिसोका कारण बिरामी परेका उनी निमोनियाको शिकार बनेका छन्। शुक्रबार जिल्ला अस्पतालमा उपचार नभएर रेफर भएका उनलाई सुर्खेत स्थित प्रादेशिक अस्पतालमा उपचारका लागि आउँदा उपचार गर्न ढिला भइसकेको थियो। कडा खालको निमोनिया भएको भन्दै चिकित्सकले मृत घोषणा गरेको छोरा रूपलाल विश्वकर्माले बताए। तिरपाल मुनिको बास छ, सबैलाई चिसो त लागेकै छ, तर बेलामा उपचार गर्नु पनि सकिएन। रूपलालले भने, घर भत्किएपछि बुबा नै हाम्रो घर हुनुहुन्थ्यो, अब त हाम्रो पो झन बिचल्ली हुने भयो। प्रादेशिक अस्पतालमा मृत्यु भएका कर्णबहादुरलाई उपचारका लागि पैसाको समस्या थियो। छोरा रूपलालले मोबाइल बेचेर बुबाको शव निकालेर ल्याएको बताएका छन्। यो सँगै जाजरकोट भूकम्पपछि एकपछि अर्को गर्दै 37 जनाको मृत्यु भइसकेको छ। 17 कार्तिकमा भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिमका समेत गरी 153 जनाको मृत्यु भएको थियो। भैरहवामा नेपाल विद्युत प्राधिकरणले विद्युत लाइन काटिदिएका उद्योगका प्रतिनिधि र त्यहाँ कार्यरत मजदुरहरू प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले नेपाल विद्युत प्राधिकरणको कार्यालय अगाडि जम्मा भएर धरना दिएका छन्। उनीहरूले ट्रङ्क लाइनको न्युमा उद्योग मास्न पाइँदैन, नियम आयोगको नियम लागू गर लगायतका नारा लेखाएका प्लेकार्ड बोकेका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघ भैरहवाका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले आज विद्युत प्राधिकरणको कार्यालय अगाडि 2 घण्टा धरना दिने बताएका थिए। श्रेष्ठले करिब 40वटा उद्योगका प्रतिनिधि धरनामा सहभागी भएको बताए। बिलिङ गरिएका 23वटा उद्योगहरू बन्द भएका छन्। थप 17वटा आज स्वतःस्फूर्त बन्द हुने क्रममा छन्। श्रेष्ठले भने, हामी करिब 40 उद्योगका प्रतिनिधिहरू धरनामा छौँ। उनका अनुसार पञ्चकन्या, समृद्धि स्टिल, श्री स्टिल लगायतका उद्योगहरू बन्द भएका छन्। धरनामा नेपाल उद्योग वाणिज्य महासंघको उद्योग समितिका सभापति राजेश अग्रवाल, नेपाल उद्योग वाणिज्य महासंघका लुम्बिनी प्रदेश अध्यक्ष कृष्ण प्रसाद शर्मा, रूपन्देही उद्योग संघका प्रतिनिधि लगायत सहभागी रहेको श्रेष्ठले बताएका छन्। डेडिकेटेड फिडर र ट्रङ्क लाइनका सन्दर्भमा नेपाल विद्युत प्राधिकरण र उद्योगीहरूबीच 5 वर्षदेखि जारी विवाद अहिले उत्कर्षमा पुगेको छ। नियमित बिल भुक्तानी गरिरहेका उद्योगीहरूलाई प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्क लाइन प्रयोग गरेको र थप शुल्क तिर्नुपर्ने भन्दै 2075 सालमा छुट बिल काटेको थियो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले भारतसँग भएको 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्न नेपाल विद्युत प्राधिकरणले रोकिराखेको पीपीए पूर्ण रूपमा खुला गर्न माग गरेका छन्। आइतबार काठमाडौँमा इपानद्वारा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले निजी क्षेत्रलाई विद्युत निर्यातका लागि अनुमति पत्र दिने तथा ऊर्जा आयोजना निर्माणमा देखिएका नीतिगत र प्रक्रियागत समस्याहरूको समाधानका लागि सरकार थप सक्रिय भई अघि बढ्नुपर्ने बताए। उनले नेपाल भारत विद्युत खरिद सम्झौता पीपीए प्राधिकरणमा रोकिएकाले पूर्ण रूपमा खुल्ला गर्न माग गरे। उनले भने, यो सम्झौतासँग अब नेपाल विद्युत प्राधिकरणले रोकिराखेको विद्युत खरिद सम्झौता पीपीए को पूर्ण रूपमा खुल्ला हुनुपर्छ। यसका साथै निजी क्षेत्रलाई विद्युत निर्यातका लागि अनुमति पत्र दिने, बैंक तथा वित्तीय संस्थाले ऊर्जामा लगानी बढाउने, सरकारले ऊर्जा उत्पादनका लागि थप सहुलियतहरू घोषणा गर्ने तथा ऊर्जा आयोजना निर्माणका लागि हाल देखिएका नीतिगत, प्रशासनिक तथा प्रक्रियागत समस्याहरूको समाधानका लागि सरकार थप सक्रिय भई तुरुन्तै अघि बढ्नुपर्छ। उनले भारतीय विदेश मन्त्री एस जयशंकरको नेपाल भ्रमणका क्रममा 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यातका लागि दीर्घकालीन सम्झौता ऐतिहासिक काम भएको पनि बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भारतीय दूतावास मार्फत सोझै 20 करोड लगानी हुनु डरलाग्दो षड्यन्त्रपूर्ण योजना रहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय अपाङ्गता संगठन नेपालद्वारा आयोजित सेतो छडी वितरण कार्यक्रममा बोल्दै उनले विगतमा 5 करोड वितरण भइरहेकोमा एकै पटक अहिले 20 करोड पुर्याउनु नेपालका लागि आफ्ना मान्छे बनाउने डरलाग्दो षड्यन्त्रपूर्ण योजना रहेको बताएका हुन्। कुनै बेला दूतावासले 3 करोड वितरण गर्दथ्यो, पछि 5 करोड वितरण गर्ने कुरा प्रारम्भ गरियो, अहिले 20 करोड पुर्याएको छ। यो हाम्रो राष्ट्रको बजेट अन्तर्गत होइन। कुनै पनि मुलुकको दूतावासले नेपालभित्र आएर पैसा वितरण गरेर आफ्ना मान्छे बनाउने योजनाको एउटा डरलाग्दो षड्यन्त्रपूर्ण योजना बनाएको छ। उनले भने, नेकपा एमाले त्यो सहमति वा सम्झौताको विरोध गर्दछ, असहमति प्रकट गर्दछ। सम्झौता राष्ट्रिय हित विपरीत हो, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रमा ह्रास आउने कुरा हो। फरक प्रसङ्ग उल्लेख गर्दै पोखरेलले अहिले जातीय सद्भावलाई खलबलाउन पहिचानको नाममा आगो सल्काउने काम भएको पनि टिप्पणी गरेका थिए।
नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले योजना बनाउँदा जनतालाई केन्द्रमा राख्नुपर्नेमा राजनीतिक स्वार्थ पूरा गर्ने गरी बनाएको आरोप लगाएका छन्। आइतबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा बोल्दै उनले योजना स्वार्थ समूहलाई र केन्द्रमा राखेर राजनीतिक स्वार्थहरू पूरा गर्ने गरी बनेको भन्दै ठूला सपना बाँडेर जनतालाई भ्रममा पार्ने छुट कसैलाई नभएको बताएका छन्। उनले भने, आवधिक योजना हेर्दा मोटामोटी ठिकै छ। अहिलेको सरकारले जनतालाई केन्द्रबिन्दुमा नराख्ने, स्वार्थ समूहलाई केन्द्रमा राख्ने, राजनीतिक स्वार्थहरू पूरा गर्ने गरी योजना बनाउने अनि ठूला ठूला सपना बाँडेर जनतालाई भ्रममा पार्ने छुट कसैलाई छैन। उनले निर्धारित लक्ष्य कार्यान्वयन गर्नका लागि विश्वासिलो आधार सरकारले नबनाएको टिप्पणी गरेका छन्। धरान उपमहानगरपालिका 5 किसान चोकबाट संरक्षित सालको खपेटा 340 ग्राम सहित दुईजनालाई शनिबार राति प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सोही ठाउँ ससुराली घरमा बस्ने सङ्खुवासभा चिचेला गाउँपालिका 3 घर भएका 28 वर्षीय सन्दीप राई र धरान उपमहानगरपालिका 16 डेरा गरी बस्ने सङ्खुवासभा धर्मदेवी गाउँपालिका 3 घर भएका 21 वर्षीय मनोज तामाङ रहेका छन्। इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरीले राईको कोठा तलासी गर्ने क्रममा उनलाई उक्त खपेटा सहित पक्राउ गरेको हो। साथै थप सोधपुछ गर्ने क्रममा तामाङबाट उक्त खपेटा लिएको भनी खुल्न आएपछि तामाङलाई समेत प्रहरीले पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। शेयर बजार हप्ताको पहिलो दिन दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूची नेप्से आज आइतबार 26.36 अङ्कले घटेर 2022.92 बिन्दुमा झरेको छ। आज हाइड्रो पावर बाहेक सबै समूहको शेयर घटेकोमा बिमा उत्पादन तथा प्रशोधन, होटल तथा पर्यटन, व्यापार विकास बैंक समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज सबैभन्दा धेरै मानुषी हाइड्रो लगवितको शेयर 6% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन आज तेह्रथुम पावर कम्पनीको शेयरमा सकारात्मक सर्किट लागेको छ। यस्तै चारवटा कम्पनीको शेयर झन्डै 10%ले बढेको छ। आज 1 करोड 52 लाख किता शेयर 5 अर्ब 24 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सानापुर मिनरल्स एन्ड आयल कम्पनीको 28 करोड रुपियाँको शेयर किनबेच भएको छ। सत्ता गठबन्धनका दलहरूले राष्ट्रिय सभाका 19 सिटमा भागभण्डा टुङ्गो लगाएका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको गठबन्धनको बैठकले सिट बाँडफाँड टुङ्गो लगाएको हो। बैठकपछि नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले दिएको जानकारी अनुसार नेपाली काङ्ग्रेसले 10, नेकपा माओवादी केन्द्रले 6, एकीकृत समाजवादीले 2 र 1 सिट जासपाले लिने गरी टुङ्गो लागेको छ। गत शनिबार राति अबेरसम्म बसेको गठबन्धनको बैठकमा पनि यसै गरी सिट बाँडफाँड गर्ने छलफल भएको थियो। तर एकीकृत समाजवादीले 3 सिटमा दावी गरेपछि आज बिहान पुनः गठबन्धनको बैठक बसेको थियो। बैठकपछि नेता लेखकले सरकारमा रहेका र सरकारलाई समर्थन गर्ने दलहरूले संयुक्त रूपले उम्मेदवारी दिने बताए। काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले भने, क्लस्टरहरू पनि धेरै ठाउँमा टुङ्गो लागिसकेको छ। एक दुई ठाउँका बारेमा आफ्नो पार्टीमा बसेर टुङ्गो लगाउँछौँ। त्यस्तै राष्ट्रिय सभा सदस्यको रिक्त 19 पदमा आगामी माघ 11 गते हुने निर्वाचनका लागि भोलि माघ 23 गते सोमबार उम्मेद्वार मनोनयन पत्र दर्ता कार्यक्रम हुँदैछ। उम्मेदवारी मनोनयन दर्ता गर्नु अघि आयोगका तर्फबाट गरिनुपर्ने सम्पूर्ण तयारी र कार्य जिम्मेवारी पूरा गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। मुलुकका सातै प्रदेशको काममा स्थापना गरिएका निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म हुनेछ। उक्त निर्वाचनका लागि आयोगले पुस 4 गते मतदाता नामावली स्वीकृत गरेको थियो। यस निर्वाचनमा प्रदेशसभा सदस्य र गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुख मतदाता हुने कानुनी व्यवस्था छ। कानुन व्यवस्था अनुरूप प्रदेशसभा सदस्य 549 र पालिका प्रमुख र उपप्रमुख गरी जम्मा 2047 जनाको मतदाता नामावलीमा स्वीकृति भएको छ। तीमध्ये प्रदेशसभा सदस्यको मतभार 53 तथा पालिका प्रमुख र उपप्रमुखको मतभार 19 हुनेछ। उक्त निर्वाचनमा प्रदेशसभा सदस्यको कुल मतभार 29,097 र पालिका प्रमुख र उपप्रमुखको कुल मतभार 28,462 रहने आयोगले जनाएको छ। आयोगका अनुसार मतदाताको नामावली प्रकाशित तथा दाबी विरोध लगायतका कार्य पूरा भई आजै मतदाताको अन्तिम नामावली प्रकाशन भएको छ।
सिंहदरबार वैद्यखाना पछिल्लो समय धराशायी बन्दै हुँदै गएको छ। वैद्यखानाको इतिहास राजा प्रताप मल्लसँग जोडिएको छ। जुद्ध शमशेर थापाथलीबाट सिंहदरबारमा लगेर उत्तर कुनामा राखेपछि यसको नाम सिंहदरबार वैद्यखाना हुन पुगेको हो। 2052 सालसम्म झण्डै 35-36 प्रकारका आयुर्वेदिक औषधि निर्माण हुने गरेकोमा 2058सम्म आइपुग्दा 171 प्रकारका औषधि उत्पादन गरेर बजारमा पठाउन सुरु गरिसकेको थियो। 57 सालदेखि नाफामा गएर 58 सालको साउनसम्ममा कोष निर्माण गरेर 7 करोड 88 लाख जम्मा गरिएको थियो। तर अहिले औषधि उत्पादनको काम हुन सकेको छैन भने भएका कर्मचारीमा पनि कामको मनोबल घट्दै गएको छ। वैद्यखानामा औषधि बन्न छाडेको छ भने कर्मचारी घाम तापेर बस्नुपर्ने अवस्था छ। ऐतिहासिक औषधि उत्पादक संस्था दिन प्रतिदिन खस्कँदै गएकोमा विज्ञले चिन्ता व्यक्त गरेका छन्। संस्था र यसको शाखालाई जोगाउन विषय विज्ञ प्रमुख रहेको आयुर्वेद चिकित्सा विज्ञानका विज्ञ प्राज्ञ डाक्टर चन्द्रप्रसाद सापकोटा बताउनुहुन्छ। उहाँले विगतमा वैद्यखानाका नैतिक तथा संस्थागत विकासका लागि प्रबन्ध निर्देशक भएर काम गर्नुभएको थियो। वैद्यखानामा गएर पुराना दस्तावेज हेर्न खोजेकोमा पुराना सबै योजना भेटाउन सकिने उहाँ बताउनुहुन्छ। तर पछिल्ला वर्ष व्यवस्थापन झन्झन कमजोर हुँदै गएको र सरकारले पनि अनुगमन सही रूपमा गर्न नसक्दा संस्था नै धराशायी बन्न पुगेको विज्ञ सापकोटा बताउनुहुन्छ। हिउँदे बाली लगाउनका लागि ल्याइएको मललाई विक्रेताले नलगेपछि गोदाममै थन्किएको छ। पश्चिम नवलपरासीको कृषि सामग्री कम्पनी लिमिटेड नवलपरासीले हिउँदे बालीका लागि ल्याएको मल जिल्ला स्थित विक्रेता संस्था सहकारीले नलगेपछि गोदाममा थन्किएको जनाएको छ। जिल्लाका 9 विक्रेता संस्थाले युरिया र डिएपी मल नलगेकाले गोदाममा 71 मेट्रिक टन भन्दा बढी थन्किएको लिमिटेडका प्रमुख नरहरि पोखरेलले जानकारी दिए। उनका अनुसार हिउँदे बाली गहुँ, तोरी, मुसुरो तथा उखुका लागि ल्याइएको मल थन्किएको हो। धेरैपटक पत्रचार गर्दा पनि सहकारी संस्थाले मल लिन नमानेपछि उहाँहरूको भागमा परेको मल गोदाममै राख्नु परेको छ। पोखरेलले भने जिल्लामा रहेका सबै पालिकाले आफ्नो पालिकाभित्र रहेका विक्रेता संस्थाको नामसहित निश्चित परिणाममा मल दिने भनेर कृषि सामग्री कम्पनीलाई पत्र पठाएको थियो। व्यक्तिगत रूपमा श्रम स्वीकृति लिएर युरोप जाने प्रवृत्ति बढिरहेका बेला सरकारले संस्थागत अर्थात् मेनपावर कम्पनी मार्फत कामदार पठाउनका लागि कानुनी बाटो खुल्ला गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार सम्बन्धी मागपत्र जाँचबुझ र स्वीकृत गर्ने कार्यविधि 2080 ल्याएसँगै संस्थागत मागपत्र प्रमाणीकरण प्रक्रियाको बाटो खोलेको हो। कार्यविधिमा मागपत्र जाँचबुझ गरी प्रमाणीकरण गर्नका लागि श्रम मन्त्रालयको रोजगार व्यवस्था महाशाखा प्रमुखको संयोजकत्वमा 5 सदस्यीय मागपत्र प्रमाणीकरण समिति हुने उल्लेख छ। समितिमा रोजगारदाताले कामदारलाई उपलब्ध गराउने पारिश्रमिक एवं सेवा सुविधा र विगत 3 महिनाको पारिश्रमिक वितरणको अवस्था, कामदारको कार्यस्थल, आवास, स्वास्थ्य र सुरक्षा सम्बन्धी अवस्था, रोजगारदाता कालो सूचीमा परे नपरेको विवरण, रोजगारदाताहरूको वैधानिकता, रोजगारदाताहरूले श्रम गन्तव्य मुलुकको सरकारबाट प्राप्त नेपाली कामदार माग गर्न दिएको स्वीकृति सम्बन्धी कागजात पेश गर्नुपर्ने हुन्छ। त्यसैगरी मागपत्र प्रमाणीकरण भएमा खाडी क्षेत्र र मलेसियामा रोजगारदाताले 100 जना भन्दा कम कामदार लैजान चाहेमा 40,000 रुपियाँ, 100 भन्दा माथिका लागि 60,000 रुपियाँ पेश गर्नुपर्ने हुन्छ। त्यस्तै पूर्वी एसिया, जापान, कोरिया, इजरायल लगायतका देशहरूमा 100 भन्दा कमका लागि 50,000 र 100 भन्दा बढीका लागि 75,000 रुपियाँ पेश गर्नुपर्नेछ। युरोप तथा बाँकी अरू देशमा 100 भन्दा कमका लागि 350 US dollar र 100 भन्दा बढीका लागि $500 राजस्व बुझाउनु पर्ने कार्यविधिमा उल्लेख छ। कोशी प्रदेशको मुख्य न्यायाधिवक्तामा अधिवक्ता रूपेश कोइराला आइतबार नियुक्ति भएका छन्। मुख्यमन्त्री केदार कार्कीको सिफारिसमा प्रदेश प्रमुख परशुराम खापुङले कोइरालालाई मुख्य न्यायाधिवक्तामा नियुक्ति गरेका हुन्। उनलाई आइतबार नै उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश रमेश प्रसाद राज भण्डारीले पद तथा गोपनीयताको शपथ ग्रहण गराउने कार्यक्रम रहेको प्रदेश प्रमुख कार्यालयका प्रवक्ता राजेन्द्र श्रेष्ठले बताए। विराटनगर महानगरपालिका 9 का अधिवक्ता कोइराला प्रजातान्त्रिक कानुनी व्यवसायी संघ मोरङका पूर्व सभापति तथा हालका सल्लाहकार हुन्।
त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया रद्द भएको छ। उपकुलपति नियुक्तिका लागि नाम सिफारिस गर्न गठित छनौट तथा सिफारिस समितिले सूचना जारी गर्दै दरखास्त आह्वान रद्द गरेको जनाएको छ। समितिले यही पुस 20 गते शुक्रबार सूचना जारी गर्दै उपकुलपतिका लागि दरखास्त आह्वान गरेको थियो। सूचनामा उल्लेख गरिएको प्रावधानबारे विवाद भएपछि रद्द गरिएको हो। शुक्रबार प्रकाशित सूचनामा विश्वविद्यालयको पदाधिकारी मध्ये कुनै एक पदमा कम्तीमा 3 वर्ष काम गरेको वर्ष, महिना र दिन समेत व्यवहार खुलेको विवरण प्रमाणित प्रतिलिपि पेश गर्न सूचना निकालेपछि त्यसको विरोध भएको थियो। विवाद सिर्जना भएपछि कुलपति एवं प्रधानमन्त्री प्रचण्डले नै सच्याएर अर्को सूचना निकाल्न निर्देशन दिएका थिए। सोही अनुसार पुरानो प्रक्रिया रद्द भएको हो। अब अर्को सूचना जारी भएपछि मात्रै त्रिवीमा उपकुलपति नियुक्तिको प्रक्रिया सुरु हुनेछ। म्याग्दीको बेनी नगरपालिका 4 डाँडा खेतमा रहेको बाल मन्दिर आधारभूत विद्यालयले आफै तरकारी उत्पादन गरेर दिवा खाजाका लागि प्रयोग गरेको छ। विद्यालय परिसरमा करेसा बारी बनाएर दिवा खाजाका लागि आवश्यक पर्ने तरकारी आपूर्ति गरेको हो। विद्यालयका प्रधानाध्यापक रामप्रसाद शर्माले जङ्क फुड निषेध र बालबालिकालाई सिपमूलक शिक्षा प्रदान गर्न करेसा बारीमा तरकारी उत्पादन गरेर खाजामा प्रयोग गरेको जानकारी दिए। स्थानीय स्तरमा पर्याप्त मात्रामा तरकारी नपाइन हुँदा विद्यालयमै उत्पादन गरेर दिवा खाजामा प्रयोग गरेका छौँ। उनले भने, विद्यालय परिसरको खाली जग्गामा 3 ठाउँमा मौसमी बेमौसमी तरकारी लगाएका छौँ। दिवा खाजाका लागि ताजा तरकारी किन्नु परेको छैन। बिदा र छुट्टीको समयमा शिक्षकले तरकारी लगाउने, गोडमेल र पानी लगाउने काम गर्छन्। कक्षा 6, 7 र 8 का विद्यार्थीलाई प्रयोगात्मक कक्षाका लागि करेसा बारीको प्रयोग गरिएको छ। बन्दा, काउली, केराउ, मुला साग, गाजर, मटरकोस, सिमी, केराउ प्रजातिका तरकारी लगाएका छन्। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। इजरायलले उत्तरी गाजा क्षेत्रमा हमासको सैन्य संरचना नष्ट गर्ने अभियान पूरा भएको जनाएको छ। अब गाजा क्षेत्रको मध्यम र दक्षिणी क्षेत्रमा हमासलाई समाप्त पार्ने अभियान सुरु गर्ने इजरायलले जनाएको छ। गत 7 अक्टोबरमा प्यालेस्टाइनी लडाकु समूह हमासले इजरायलमा आक्रमण गरेपछि इजरायलले युद्ध घोषणा गर्दै हमासलाई समाप्त पार्ने अभियान सुरु गरेको थियो। सोही क्रममा हवाई तथा स्थल आक्रमण गरेर इजरायलले उत्तरी गाजा क्षेत्र तहस नहस बनाएको छ। इजरायली सेनाका प्रवक्ता ड्यानियल हगारीले शनिबार मिडियाहरूसँग भनेका छन्, उत्तरी गाजा क्षेत्रमा हमासको सैन्य संरचना समाप्त पार्ने काम पूरा भएको छ। प्यालेस्टाइनी समूहका सदस्यहरू अब कमान्डर बिना छुटपुट रूपमा मात्र केही क्षेत्रमा काम गरिरहेका छन्। हमासले 7 अक्टोबरमा इजरायलमाथि एक्कासी आक्रमण गर्दा 10 नेपाली सहित 1140 जनाको मृत्यु भएको थियो। हमासले नेपालका विपिन जोशी सहित 250 जनालाई बन्धक बनाएको थियो। केहीलाई हमासले मुक्त गरे पनि विपिन सहित 132 जना अझै हमासको नियन्त्रणमा रहेको बताइएको छ। समाचारको अन्त्यमा मौसम खबर। देशभरको न्यूनतम तापक्रम घट्दै गएको छ। हिमाली तथा उच्च पहाडी भेगको न्यूनतम तापक्रम 0 डिग्री सेल्सियस भन्दा पनि तल माइनसमा पुगेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार जुम्लाको न्यूनतम तापक्रम -5.7, जिरीको -0.2 र जोमसोमको न्यूनतम तापक्रम -5.5 डिग्री सेल्सियससम्म मापन भएको छ। हिमाली तथा उच्च पहाडी भेगमा हिमपात भइरहेकाले ती ठाउँको तापक्रम अझै केही दिन शून्य भन्दा पनि तल रहन सक्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका र अरू ठाउँमा पनि चिसो बढेको छ। आज काठमाडौँको न्यूनतम तापक्रम 4.5 डिग्री सेल्सियस मापन भएको छ। कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका केही ठाउँमा आज पनि हिमपातको सम्भावना छ। तराई मधेसका जिल्लामा बाक्लो उसु कुहिरो लागेको छ। हवस् नै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।